10 वर्ष, 12 वर्ष काम गरेका सर्जनहरू अझै पनि 24 आवर्स त्यहीँ नै बस्नुपर्छ।
कि म एउटा सरकारी अस्पताल जाने कि म एउटा प्राइभेट हस्पिटल जाउँ?
फ्याक्टरमा चाहिँ मैले बेस्ट ट्रिटमेन्ट सुविधा सम्पन्न कहाँबाट पाउँछु भनेर नै सोच्ने हो। अब इन्स्टिट्युट वाइज आउटकमै हेर्नु पर्यो। एउटा कस्टको पनि कुरा आयो। अब आर्थिक रूपले सक्षम मान्छेले भिड नभएको ठाउँमा प्राइभेटमा सेवा छ भनेर जान सकियो, तर प्राइभेटमा चाहिँ जनशक्तिहरू पर्याप्त नहुन सक्छन्, होइन? त्यो किन भन्दाखेरि यो जनशक्ति अभाव भएको सब्जेक्ट पनि हो। थोरै एक दुईजना बसेर अपरेसन गर्ने हुन्छ, होइन? अब सरकारी सेवामा गङ्गालालकै कुरा गर्ने हो भने त्यहाँ पास आउट भएर 10 वर्ष, 12 वर्ष काम गरेका सर्जनहरू अझै पनि 24 आवर्स त्यहीँ नै बस्नुपर्छ। अपरेसन गरेपछि नियम पद्धति अनुसार, हाइआर्की अनुसार अस्पताल छोड्न मिलेन, प्राइभेटहरूले गर्न सक्दैन। अझ त्यसरी एफोर्ड गरेर प्रत्येक हप्तामा सातै दिन चाहिँ स्पेसलाइज मान्छेलाई 24 आवर्स राख्न सक्दैन। त्यसरी चाहिँ सरकारी सेवामा त म्यान पावरहरू, जनशक्ति डेभलप भइरहेछ, जनशक्तिको अभाव छैन। त्यहाँ त सर्टेन एक्सपिरियन्स मान्छेहरू पनि अन फ्लोर राखेर 24 आवर्स बिरामीलाई प्रत्यक्ष हेरेर त्यो गर्ने हुनाले अझै पनि मुटुको सेवाको लागि सरकारी अस्पताल नै विश्वासदायी छ होला मेरो विचारमा।